Hello guys, welcome back to another new vlog है। अहिले चाहिँ म साइतामा केनमा छु अनि आज हाम्रो यात्रा चाहिँ तोचिगी केनको हुनेछ।
चाहिँ अब यहाँ टक्क लाएर सीमामुरा छिर्छौँ।
के लगाउनु मन लाग्यो लिक्के?
यस्तो यस्तो भ्याङ्गो लाउनु मन लाग्यो। प्यान्ट हेर पनि आउनु, प्यान्ट लाउनु मन लाग्यो। अब अलिक ट्यापे बन्ने होइन, हेर्नु न दामी आयो।
ट्यापी बन्ने हो? ल किन त आफूलाई मन लाग्यो किन, के मन लाग्यो?
निकालिदिनु न, हेर्नु न। हे भन्दिनु न, म त झ्याउ लाग्छ।
जा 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 भना खै।
यहाँ आउनु के
फुको फुको कि त आउँदैछ भनेको सुन्नुमा भनेको छु। हेलो गाइज, नमस्ते सबैजनालाई, म हुँ सुरज।
म सुस्मिता।
अनि आज चाहिँ हामी अहिले चाहिँ हामी सानो भन्ने ठाउँमा छौँ, तोचिगीको सानो भन्ने ठाउँमा छौँ। अनि आज चाहिँ हामी यो तोचिगी केन घुम्न आएको छौँ। अनि अहिले हामी जुन डेस्टिनेसन छ त्यहाँ जाने क्रममै छौँ। अझै हामीलाई यहाँबाट त्यहाँ पुग्नलाई 1 घन्टा जति लाग्नेछ। तोचिगीको हाम्रो त्यो निक्को भन्ने ठाउँ छ एउटा, त्यहाँ जान्छौँ। अनि अरू अरू पनि धेरै ठाउँहरू छन् यहाँ घुम्न पर्ने ठाउँहरू, अनि सबै घुम्छौँ अनि तपाईँहरूलाई पनि देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि हाम्रो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।
आज चाहिँ बल्ल मेरो बिदा भएर अनि धेरै भयो कि घर बसेको नि, साँच्चै 1 मन्थ जति भयो, तर पनि मलाई त 1 वर्षै जस्तो लाग्यो नि कि बसेको होइन। अब बोर हुँदो रहेछ यो काम मात्रै गऱ्यो भने लाइफ त झ्याउला नि, कहिले काम पाएन भने रोइयो, कहिले काम पाएन नि झ्याउला, यस्तै हो। आज हेर्नु है, हामी तपाईँलाई यस्तो राम्रो राम्रो ठाउँहरू घुम्न देखाउँदैछौँ। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने, यदि तपाईँहरूलाई पनि घुम्न मनपर्छ भने आउँदा हुन्छ। रमाइलो लाग्छ कि नेपालको भाइब्स आउँछ त्यो गाउँतिर हुन्छ नि, कहिले कहिले गाउँहरूमा घुम्न जाँदाखेरि।
सो गाइस, अहिले चाहिँ हामी यो निक्कोमा रामेन खानाको लागि चाहिँ लाइन बस्दैछौँ। यहाँ चाहिँ हामीले नाम लेखिसकेको छौँ। अनि अब यहाँ लाइन नाम लेखेर कुरेर बस्नुपर्ने भयो क्या बाहिर। यसरी मान्छे लास्ट प्याक छ है। अब हाम्रो पालो कति बेला आउँछ थाहा छैन। है सो
お座敷どうぞ。
はい、ありがとうございます。
माथितिर होला नि। हो कि तल हो?
खै तलै होला, तलै निकाल ल बस। किनभने नियमको बोल्न गाह्रो मानेको, नियमको नाम जस्तो लागेर हो क्या?
त्यही होला नि।
俺らは日本語で食べることができます。日本語喋ることができます。
के
के खाने होला भन्नु? Which one? कान्छेले चाहिँ अहिले मेन्यु हेर्दैछ गाइज। कान्छेलाई चाहिँ पन्था मारेर बस्दाखेरि खुट्टा देख्यो अरे, कसरी बसेको हेर्नु।
के त अब के गर्ने
जापान आएर यसरी बस्ने बानी नभएर होला नि, मलाई चाहिँ फेरि मजा लाउँछ यसरी बस्न।
होइन कि खुट्टा यस्तो हो कि खुट्टा दुख्छ नि त उभिराख्दाखेरि
आयो खानेकुरा
मेसी गरेर यता हेर्दा कस्तो नमिठै होला जस्तो कि
नमिठो होला जस्तो,
त्यस्तो हान्छ।
मिठो होला जस्तो भन्नुपर्छ त। कस्तो दो
यिनीहरू केही हालेर खाने हो?
हाल्ने हो नि त, अनि सबै हाल्नु। नमस्कार है।
भयो, तातो छ। ओइसी देशका भयो।
सो गाइज, फाइनल्ली हामी अहिले निक्कोको यो तोसोगु श्राइनमा आइसकेको छौँ। म्याप चाहिँ यहाँ छ अनि कान्छी चाहिँ यतातिर छ।
पार्किङ चाहिँ ठुलो रहेछ, यहाँ माथि पनि पार्किङ, उता माथितिर पनि पार्किङ, यता तलतिर पनि पार्किङ। यहाँ एकदम यो चाहिँ तोचिगीको लगभग लगभग एकदम नम्बर वानै एकदम टुरिस्ट प्लेस हो क्या यो। अनि अब हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ त्यो मन्दिर हेर्नलाई। अनि यो मात्रै होइन, हामी अर्को ठाउँमा पनि जाँदैछौँ। पहिला चाहिँ यहाँ जाउँ। ल यहाँ रहेछ गाइज मन्दिर चाहिँ, पुरै 5 तला रहेछ क्या हो। ए यतातिर त धेरै ठुलो रहेछ त्यो एरिया त, उता माथिपट्टि पनि रहेछ नि कान्छे, उता माथिपट्टि पनि रहेछ। मन्दिर हेर न यहाँ 1 2 3 4 5 तलै रहेछ। यता माथि पनि दामी छ फेरि ठाउँहरू। तर यिनीहरू चाहिँ यो मन्दिरहरू चाहिँ लास्ट सजाउने कि है। टिकट हेर्नु गाइस, टिकट चाहिँ 1600 लाग्दो रहेछ ओतनाको, बच्चाहरूको चाहिँ 550।
I grew up in a place where they told you what to chase, told you how to run the race. Every move was on the page, but I didn't like their way. Had to fight and misbehave, had to find a way to change, had to leave to find my way.
जाउँ कान्छी उता ढिलो हुन्छ।
Caught up in a daydream, I be my mind up there almost daily. It's how I pass time, no opinions safely. It's how I understand what I want in this place, see. Cause everybody wanna tell you bad things, what could go wrong, what fame brings, but success is a finicky thing, and if you ain't sure, no, it'll never be.
Photo खिच्ने
I don't wanna let myself down, myself down.
Guys, finally हामी मन्दिर पनि घुमेर आयौँ होइन।
ल राम्रोसँग बस है।
एउटा टाउकोमा एउटा
यहाँ त किरा आउँदो रहेछ यार, गर्मी आउँछ
जङ्गलमा त किरा।
है।
ए हिटान एसी नलाउनु न, चिसो हुन्छ क्या अनिखेर। ठिक्क भयो है,
कहिले कहिले गर्मी भयो अरे, कहिले
ठिक्क छ है।
कहाँ राख्ने पार्किङ। ल गाइज फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ। गाडी चाहिँ यता पार्किङमा राखेको छौँ। अनि अहिले चाहिँ पुरै हिउँ परेको रहेछ यतातिर है। हिउँ परेको भन्दा नि अहिले अझैसम्म पनि यसरी हिउँ रहेछ। जे होस् आज सुनमा सुगन्धै भयो। अहिले हल्का फुल्का घुम्न आइएको थियो हामी, यस्तो हिउँ भएको ठाउँमा आइएको छ। जस रमाइलै होला जस्तो छ। कता जाने कान्छी, यता जानु मिल्दैन?
बन्द।
ए हामी चाहिँ अब यो सिँढी चढेर जाने रहर थियौँ, तर यो बाटो बन्द रहेछ। कति ठाउँमा बन्द हो थाहा छैन, त्यही पनि जाने कोसिस गर्छौँ। यो सिँढी चाहिँ यहाँ चाहिँ लगभग लगभग 1400-1500 एउटा सिँढी चढेर माथि टपमा पुग्नुपर्ने रहेछ। टपमा पुग्दाखेरि चाहिँ यतातिरको सबै राम्रो भ्यू देख्न पाइँदो रहेछ। तर आज चाहिँ पुरै कुहिरो लागेको छ। अघिसम्म त पुरै घाम लागिरहेको थियो, अहिले अब बेलुका पनि भएर होला एक्कासी मौसम चेन्ज भयो जस्तो छ। तर पनि हामी माथिसम्म पुग्ने कोसिस गर्छौँ। कान्छी यतातिर छ ए झोले। यो तोचिगीको भ्यू त होला नि होइन यता तलतिर। यता लड्की लोक छन्, लड्की लोकसँग बोल्न जानुहुन्थ्यो। अब के गर्ने, साथमा बुढी लिएर हिँडेपछि कान्छी जाति बिचमा गएर बस। हिउँ खेल्ने हो? हिउँ खेल्ने हो? हेर, उता यतातिर भ्यू हेर भ्यू। ए यहाँबाट चढेर जाने रहेछ नि त। यता नि सिँढी सिँढी सबैतिर सिँढी सिँढी छ त। कहाँसम्म पुग्न सकिँदो रहेछ ल रनिङ गर
बन्द खान त जान मिल्दैन।
हो र।
ल।
किन यार अलि अगाडिसम्म जाउँ न अहिले। किन हामी आउन ढिलो भएर हो क्या? कति बजीसम्म खुल्ला हुँदो रहेछ त? त्यहाँ 24 आवर लेखिरहेको थियो उसमा त, गुगल म्यापमा त। मैले त हेरेर आएँ, यहाँ आउँदा बन्द रहेछ गाई। ल समय हुँदो रहेछ कि कति बजीसम्म खोल्ने।
मजा आएन नि त गाइज, धेरै होइन, हामी त्यत्रो माथि टपमा जाने सोच त थिएन, तर थोरै हल्का माथिसम्म जाने सोच त थियो, तर बन्द रहेछ। क्या गरे हम।
समय।
सो गाइज, कस्तो लाग्यो हाम्रो आजको भिडियो? है, आज चाहिँ हामी तोचिगीको टुर थियो। अब भिडियोहरू अन्तिमसम्म हेर्नुभयो सबैजनाले, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजकल हामीले खासै भिडियो बनाइरहेको छैनौँ, त्यस्तै बिजी पनि भइरहेको थियौँ। अनि भिडियो हेरेर भिडियो बनाए पनि खासै भ्यू नजाने, त्यही भएर भिडियो बनाएको थिएनौँ। तर अब चाहिँ हामी मिहिनेत गर्ने सोचमा छौँ भिडियो बनाउनलाई। अनि माइक पनि किनिसकेको छु मैले। अनि आज चाहिँ यतातिर घुम्न आइरहेको थिएँ। अनि तपाईँहरूले कमेन्ट पनि गरिराख्नु भएको रहेछ पुरानो पुरानो भिडियोहरूमा। मैले त्यो कमेन्टहरू हेरेर आएको थिएँ। अब मैले त्यो कमेन्टहरूलाई हेरेर अझै अरू नयाँ नयाँ भिडियोहरू बनाएर अनि रिप्लाई गर्ने कोसिस गर्नेछु। तपाईँहरूले पनि कमेन्ट गर्दै गर्नुहोला। अनि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब अनि अरू साथीहरूलाई पनि सेयर गरिदिनु भयो भने हामीलाई एकदम मोटिभेट हुनेछ अरू अरू भिडियो बनाउन। भिडियो बनाउने कुराहरू त धेरै छ है, कन्टेन्टहरू त सोचेको धेरै छ, तर भनेअनुसारको अब टाइम पनि नमिल्ने अनि त्यही अनुसारको भिडियो पनि राम्रो भ्यू नजाने भएर मैले चाहिँ बनाउँदै होला। भिडियो बनाए पनि भ्यू जाँदैन, के बनाउनु भन्ने खालको फिलिङ आएर भिडियो नबनाएको। अब चाहिँ सकेसम्म हप्तामा दुईवटा भिडियो चाहिँ बनाउने कोसिस गर्नेछु, तपाईँहरूको कमेन्टहरूलाई पनि हेरेर। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, सबैजनाले माया देखाइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो जस्ट आज हाम्रो बिदा थियो बुढाबुढीकै, त्यही भएर यता बाहिर घुम्न आएको थियौँ। बाहिर भन्दा पनि धेरै बाहिर आइयो हामी, जाँदा आउँदा गर्दा दुईवटा 250 450 किलोमिटर पुग्छ होला। अनि अब चाहिँ हामी यहाँबाट फर्किन लाग्दैछौँ। अब घर पुग्दाखेरि चाहिँ 8-9 बज्छ होला सायद। अब हेर्दै जान्छौँ। अब बाटोतिर के कस्तो हुन्छ अँध्यारोको टाइममा, अब तपाईँहरूलाई देखाउने चिजहरू त केही हुन्छ कि हुँदैन, त्यही पनि भएछ भने देखाउनेछौँ, भएन भने अरू अरू नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ। त्यही भएर भिडियोलाई एकदम माया गरिदिनु होला सबैजनाले हाम्रो भिडियोलाई। यस्तै यस्तै हाम्रो भिडियोहरू आइराख्नेछ। सो अन्तिमसम्म हेरिदिनु भयो, फेरि पनि सबैजनालाई मुरी मुरी धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye bye.